कार्यकाल जम्मा अब 3-3.5 महिना मात्रै बाँकी छ। फागुन 21 गते निर्वाचन भइसकेपछि त निश्चित रूपमा म रहन्न र त्योभन्दा अगाडि एक महिना अगाडि जति करिब करिब आचार संहिता लागू होला, त्यो बेलामा पनि यस्ता सुधारका कामहरू गर्न पाइँदैन। त्यो बेलासम्ममा यसलाई संस्थागत गराएर लिएर जाने विचार छ। त्यसै गरी राजस्व अनुसन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वासमा आधारित प्रणाली निर्माण गर्छौँ भने केही गलत कारोबार गर्ने, जुनसुकै समाजमा पनि सबैतिर गलत कारोबार गर्ने केही तत्त्वहरू पक्कै पनि हुन्छन्। त्यो सरकारी संयन्त्रमा पनि होला, निजी क्षेत्रमा पनि होला, समुदायमा पनि होला। त्यसलाई कानुनले र कारवाही गर्ने निकायहरूले त्यसलाई नियन्त्रण गर्ने हो अथवा उनीहरूलाई अनुशासनमा बस्नको निमित्त बाध्य पार्ने हो। त्यो गर्नको निमित्त एक किसिमको सर्भिलियन्स र कारवाही गर्ने मेकानिजम त चाहिन्छ, त्यो सम्बन्धित निकायमै हुनुपर्छ। प्रायः धेरै मुलुकहरूमा भन्सार सम्बन्धी यदि केही गरी गलत गतिविधि छ भने भन्सार विभाग अन्तर्गतकै निकायहरूले हेर्छ। यदि आन्तरिक राजस्व सम्बन्धी गलत गतिविधि भइरहेछ भने जस्तै अमेरिकामा इनल्यान्ड रेभेन्यू सर्भिसकै आफ्नै इन्टेलिजेन्स युनिट छ, त्यसै गरी हाम्रो पनि आन्तरिक राजस्व विभागमा इन्टेलिजेन्स युनिट हुन्छ। उसले सूचनाको आधारमा ती काम गर्छ।